पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आज रूपन्देही लगिँदैछ। लामिछानेलाई बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा बयानका लागि रूपन्देही लैजाने तयारी गरिएको हो। तर विमानस्थलमा मौसम नखुल्दा पोखराबाट जहाज उड्न सकेको छैन। पोखराबाट जहाज उड्न नसकेपछि विमानमा चढाइएका रविसहित सबैलाई ओह्रालेर प्रतीक्षा कक्षमा लगिएको छ। यता रूपन्देहीको सुरक्षा व्यवस्था भने कडा बनाइएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल वरपर नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रहरीहरू परिचालन गरिएको छ। लामिछानेलाई रूपन्देही ल्याउने तयारीसँगै रासोपाले भैरहवामा प्रदर्शनको तयारी गरिरहेको छ। यता सहकारी पीडितहरूले पनि सरकारी वकिलको कार्यालय अगाडि विरोध प्रदर्शनको तयारी गरिरहेका छन्। दोहोरो प्रदर्शनको तयारी भएसँगै प्रहरीले विमानस्थलदेखि सरकारी वकिलको कार्यालयसम्म सुरक्षा व्यवस्था कडा पारेको हो। बुटवल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख नाममा र 14 करोड 29 लाख रुपैयाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। यसै विषयको बयानका लागि रवि लामिछानेलाई रूपन्देही लैजान थालिएको हो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा बाहिरपट्टि छौँ। पृष्ठभूमिमा तपाईँहरूले देख्न सक्नुहुन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 3 गते बिहानदेखि कास्की प्रहरीको हिरासतमा हुनुहुन्छ। उहाँलाई सहकारीको बचत अपचलन गरेको अभियोग लगाउने प्रयास भइरहेको छ र साथसाथै सहकारीको बचतसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गर्नका लागि प्रहरीले सरकारी वकिल मार्फत जिल्ला अदालत कास्कीबाट म्याद लिएको छ। पछिल्लो पटक चौथो पटक लिएको म्याद 9 गतेसम्मका लागि कायम रहनेछ। फेरि 9 गते प्रहरीले जिल्ला अदालत कास्कीमा उपस्थित गराउनेछ। कास्कीसँगै सुप्रिम सहकारी बुटवलको सुप्रिम सहकारीको बचत हिनामिनामा पनि उहाँलाई अनुसन्धान गर्ने गरी यहाँबाट पक्राउ पुर्जीको अनुमति लिएको थियो। सोही अनुसार सुप्रिम सहकारीको बचत हिनामिनाको आरोपमा अनुसन्धानका लागि उहाँलाई आज बयानका लागि कास्कीबाट यहाँ रूपन्देही ल्याउने तयारी भइरहेको छ। हामीले पाएको जानकारी अनुसार उहाँलाई विमानमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा विमानमा लैजाने तयारी भइरहेको छ। बिहान 7:45 बजे नै उडान हुनुपर्ने थियो पोखराबाट रूपन्देहीका लागि, भैरवाका लागि। तर भैरवा अन्तर्राष्ट्रिय यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भिजिबिलिटी कम भएका कारण उडान हुन सकेको छैन। न्यूनतम 1800 भिजिबिलिटी हुनुपर्नेमा 1300 पुगेको हामीले जानकारी पाएका छौँ। यो भिजिबिलिटीमा उडान गर्ने, यो भिजिबिलिटी पुगेपछि उडान हुनेछ र पोखराबाट रवि लामिछानेलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएपछि उहाँलाई जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देही लगेर बयान लिनेछ। बयान सकेसम्म छोटो र संक्षिप्त लिने तयारी प्रहरी र सरकारी वकिलहरूले गरिरहेका छन् ताकि कास्कीमा जस्तै रूपन्देहीमा पनि, भैरहवामा पनि उहाँका पक्षमा र अन्यायका विरुद्ध प्रदर्शन नहोस् भन्ने ध्येय राखिएको छ। भैरहवाको सुरक्षा व्यवस्था अत्यन्तै चुस्त बनाइएको छ। विमानस्थल बाहिर प्रहरी तैनाथी व्यापक छ। त्यसैगरी परिसर व्यवस्था मजबुत बनाइएको छ। सम्भावित प्रदर्शन बढ्ने हो कि भन्ने आशंकामा स्थानीय प्रशासनले निषेधित क्षेत्र तोक्न पर्ने हो कि भन्ने रूपमा छलफल गरिरहेका सूचनाहरू पनि हामीले प्राप्त गरिरहेका छौँ। सम्भवतः यहाँको प्रदर्शन अन्याय विरुद्धको प्रदर्शन, राजनीतिक प्रतिशोध विरुद्ध गरिएको प्रदर्शन र रवि लामिछानेको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुक र उहाँकै समर्थक शुभेच्छुक रवि लामिछानेका समर्थक शुभेच्छुकले पनि प्रदर्शन गर्ने सम्भावनालाई स्थानीय प्रशासनले मध्यनजर गरेर सुरक्षा व्यवस्था बढाएको छ। कास्कीमा पनि त्यस्तै लगभग कर्फ्यूकै शैलीमा निषेधित क्षेत्र तोकेर पनि निषेधित क्षेत्रमा पनि लगभग कर्फ्यूकै रूपमा उहाँलाई जिल्ला प्रहरी कार्यालयबाट अदालत र सरकारी वकिलको कार्यालयमा लैजाने गरिएको थियो।
त्यही क्रम यहाँ रूपन्देहीमा पनि, भैरहवामा पनि देखिएको छ। मसँग लामो समयदेखि रूपन्देहीलाई आधार बनाएर पत्रकारिता गरिरहनुभएका शिव डुम्रे, पूर्व सहकर्मी पनि हुनुहुन्छ हाम्रो, उहाँ हुनुहुन्छ। म संक्षिप्त कुराकानी गर्न चाहन्छु। शिव, अक्सर सुरक्षा व्यवस्था सबैतिर मजबुती नै हुनुपर्छ एज अ नागरिकलाई सुरक्षा गर्न पनि, तर आज अलिक बढी विशेष नै तयारी गरिएको छ। के सूचना छ तपाईँसँग?
हामीले रवि लामिछानेलाई रूपन्देही ल्याउने भन्ने भइसके पछाडि यहाँका प्रहरी प्रमुख, यहाँका जिल्ला प्रशासनका प्रमुख सिडिओ साहब र यहाँका इलाका प्रहरीका प्रमुखसँग पनि कुराकानी गरेका थियौँ। खास गरी रवि लामिछानेलाई यहाँ ल्याउँदाखेरि हुन सक्ने सम्भावित प्रदर्शनहरू रोक्नको लागि, अलिकति बाहिरबाट जनदबावहरू हुन्छ कि भनेर रोक्नको लागि उहाँहरूले एकदमै तदारुकताका साथ उहाँहरूले धेरै ठाउँमा सुरक्षा व्यवस्था कडा गरिरहेको देख्न सक्छौँ। एयरपोर्टमा यो अरू बेलाभन्दा खास गरी पछिल्लो समय 3-4 दिनदेखि एयरपोर्ट अलिकति व्यस्त पनि छ, त्यसले गर्दा पनि केही सुरक्षा व्यवस्था अलिकति कडा भएको हुनसक्छ। तथापि अहिले रवि लामिछानेलाई यहाँ ल्याउने भनिसके पछाडि चाहिँ प्रवेश गरिरहेका आम नागरिकहरूलाई समेत धेरै पटक सोधपुछ गर्ने, उहाँहरूका गाडीहरू चेक जाँच गर्ने र भित्र पठाउने जो ढङ्गले सुरक्षालाई टाइट गरिएको छ, यसबाट चाहिँ के थाहा लाग्छ भने उहाँहरू कति धेरै आतङ्कित हुनुहुन्छ। रवि लामिछाने यहाँ आउने भइसके पछाडि आम मानिसहरू जसरी उपस्थित भइरहेका छन्, यसबाट कति आतङ्कित हुनुहुन्छ भन्ने कुराको आकलन चाहिँ गर्न सक्छौँ। तथापि एयरपोर्टमा आफैमा पनि संवेदनशील क्षेत्र हो, यति सुरक्षा हुने कुरालाई हामीले धेरै अतिरञ्जित त नगरौँ, तर जुन ढङ्गले उहाँहरूले चाहिँ सुरक्षा गरेर चाहिँ व्यवस्था गर्नु भएको छ, यो चाहिँ नितान्त रवि लामिछानेलाई ल्याउने र त्यससँगै जोडिएका अरू प्रदर्शनहरू हुन सक्छन् कि भन्ने कोणबाट चाहिँ यो देख्न सक्छौँ। प्रमोद सर,
रवि लामिछानेका बयानमा ल्याइँदैछ, कति समय राखिन्छ त्यस सम्बन्धी केही सूचनाहरू तपाईँले पाउनु भएको छ?
पक्कै पनि रवि लामिछानेलाई खास गरी उनीहरूको चाहिँ बयानको लागि जुन मुख्य प्रश्न हो, मुख्य प्रश्न मात्रै एउटा छ। त्यो मुख्य प्रश्न के हो भने सुप्रिम सहकारीबाट रु 2 करोड तपाईँको नाममा गएको छ, त्यो पैसा तपाईँ आफैले लगेको हो मात्रै प्रश्न हो। यो प्रश्न यदि प्रहरीले चाहन्थ्यो भने पोखराकै हिरासतमा राखेर, कास्कीकै हिरासतमा राखेर पनि यो प्रश्न टुङ्ग्याउन सक्थ्यो।
यही प्रश्नमा उहाँले पटक पटक संसदीय समितिमा नै बयान दिइसक्नु भएको छ।
तर पक्कै पनि राज्य व्यवस्था समितिमा समेत उहाँले धेरै पटक यो विषय भनिसके पछाडि अहिले जो ल्याइरहेको छ यो नितान्त बाहिर देखाएको प्रोपागान्डा बाहेक अरू हो जस्तो लाग्दैन।
फेरि पनि
मुख्यतः जो अहिले चाहिँ ट्याक्टिक्स, अहिले जो रणनीति अप्नाइरहेको छ प्रहरी प्रशासनले, यहाँनिर चाहिँ कहाँनिर के देखिन्छ भने रूपन्देही ल्याएर अलिकति ट्रायल गरी हेरौँ, जस्तो अरू अरू जिल्लामा लाँदा के हुन्छ त, एकचोटि चाहिँ रूपन्देहीमा हामीले अहिले पाएको गोप्य सूचना अनुसार कम्तीमा 2 रात रूपन्देहीलाई कटाउँ, त्यसले गर्दा कस्तो चाहिँ यहाँ चाहिँ प्रतिक्रिया आउँछ पब्लिकबाट भन्ने कुरा अलिकति हेर्न खोजेको र त्यस लगत्तै फेरि चितवनको काठमाडौँ कति राख्ने भन्ने कुरामा पनि उहाँहरूले प्लान गर्ने भएको कारणले गर्दा आज रूपन्देहीमा चाहिँ खास गरी धेरै चाहिँ उहाँहरूले बाहिरभन्दा चाहिँ हामीले 2 घन्टा मात्रै रूपन्देही राख्छौँ र लैजान्छौँ भनेर भन्नुभएको छ, तर भित्री सूचनाको आधारमा चाहिँ उहाँहरूले आज र भोलि लगभग 2 दिन चाहिँ 2 रात चाहिँ रूपन्देही कटाउने सम्भावना देखिन्छ।
अब सुप्रिमबाट रवि लामिछानेका नाममा 2 करोड, त्यसमा सेवा शुल्क 4 लाख कटाएर गएको भनिएको छ र जसले डिपोजिट गरिदिनु भएको छ रोशनी गुरुङ, उहाँले संसदीय समितिमा पनि गएर बयान दिनुभएको छ, प्रहरीलाई पनि बयान दिनुभएको छ कि उहाँको रवि लामिछानेको नाम राखिदिनुहोस् भनेका कारण मैले राखिदिएको हो। तपाईँले उहाँसँग व्यक्तिगत रूपमा पनि कुराकानी गर्नुभएको सूचना मसँग छ, उहाँले के भन्नुहुन्छ?
जति बेला कान्तिपुरले रवि लामिछानेले सुप्रिम सहकारीबाट रु 2 करोड लगेको भनेर ग्लोबल आइएमईको स्लिप सार्वजनिक गर्यो, त्यस लगत्तै रोशनी गुरुङ जसले डिपोजिट गर्ने मान्छे हुन् र उनी लामो समय सहायक लेखापाल भएर त्यहाँको सुप्रिम सहकारीमा काम गर्थिन्, उनीसँग उनी यही रूपन्देहीवासी पनि हुन् र उनको व्यक्तिगत रूपमा पनि म उनलाई चिन्दछु। त्यस कारणले गर्दा यो भइसके पछाडि मैले लगत्तै सुप्रिममा त्यो जुन कान्तिपुरमा स्लिप आयो त्यसपछि लगत्तै उनलाई टेलिफोन मार्फत संवाद गरेँ। त्यति बेलासम्म यो मुद्दा मामिला अथवा यतापट्टि गइसकेको थिएन। उनीसँग कुराकानी गर्दा के आधारमा तिमीले कहिले गयौ र त्यो स्लिप कहाँ छ, कसरी गर्यौ त भनेर कुराकानी गर्दाखेरि रोशनीले चाहिँ मलाई त्यति बेलाका सुप्रिम सहकारी बुटोल शाखाका प्रमुख सागर केसीले मलाई चाहिँ त्यसपछि त्यहाँका अध्यक्ष ओम गुरुङले चाहिँ यो रवि लामिछानेको नाममा चाहिँ देखिन पर्ने भएको कारणले यसमा तिम्रो नाम काटेर रवि लामिछानेको नाम लेख भनेर भन्नुभएको कारणले लेखेको मात्रै हो, उहाँहरूको निर्देशनमा मैले लेखेको हो, अरू कुरा चाहिँ मलाई थाहा छैन भनिसके पछाडि यो कसरी चाहिँ कान्तिपुरको हातमा पुग्यो त, त्यो स्लिप कसरी दियौ त भन्दा उहाँहरू आउनु भएको थियो, गुरुङले नै दिइसकिन् भने पछाडि उनलाई पछि प्रहरीले समेत पक्राउ गरेर अनुसन्धान समेत गरेको थियो र पछि उनलाई चाहिँ सामान्य धरौटीमा उहाँ रिहा पनि भइसकेकी छन्। भनेपछि।